पार्टी विधान संशोधन गर्ने विषयमा कुरा मिल्न नसकेपछि नेपाली कांग्रेसको गाउँ, क्षेत्र र जिल्ला अधिवेशन पुरानै विधान अनुसार हुने भएको छ। माघ 15 गते गाउँ, 22 गते क्षेत्र र 25 गते जिल्ला अधिवेशन हुनेछ। कांग्रेस विधान संशोधन प्रस्ताव कार्यदलले शनिबार पुरानै विधान अनुसार महाधिवेशनको काम अघि बढाउने निर्णय गरेको हो।
त्यो पुरानै विधान अनुसार हाम्रो 15 गते गाउँ तह र वडा तहमा, नगर वडा तहमा हुन्छ, 22 गते क्षेत्रीय तहमा सम्पन्न हुन्छ र 25 गते जिल्ला तहको सबै अधिवेशनहरू सम्पन्न हुन्छन्। तर हाम्रो जुन अहिले संशोधन आइरहेछ त्यसले प्रदेशको निर्वाचन र केन्द्रीय निर्वाचनलाई त्यसअनुसार हुन्छ।
स्थानीय तहको अधिवेशन पुरानै विधान अनुसार हुने भए पनि केन्द्रीय महाधिवेशन भने संशोधित विधान अनुसार नै हुनेछ। समावेशी सिद्धान्तका आधारमा सदस्य थपिने भएपछि केन्द्रीय समिति बढ्ने कांग्रेसले जनाएको छ। अनि सङ्घीय ढाँचाबाट पनि केन्द्रीय समितिमा प्रतिनिधित्व सुनिश्चित गरिने कांग्रेसले जनाएको छ।
हाम्रो संशोधनले गाउँ र जिल्ला समूहकोलाई प्रभावित गर्दैन, जो पुरानै उसमा आउँछन्। तर अब पछि लागू हुने गरी तल्लो तहमा पनि र यसपटक नै लागू हुने गरी प्रादेश संरचना र केन्द्रीय संरचनामा केही चेन्ज हुन्छ यसपटक।
कांग्रेसको 13औं महाधिवेशनमा प्रत्येक निर्वाचन क्षेत्रबाट 12-12 जना महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। यो संख्या 240 निर्वाचन क्षेत्रबाट 2880 जना हुनेछ। कांग्रेस विधानमा केन्द्रीय समितिका सदस्य एकपटकलाई स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ। महाधिवेशनमा भातृ संगठन, विदेशमा रहेका जनसम्पर्क समितिबाट 7 देखि 14 जनासम्म महाधिवेशन प्रतिनिधि र पर्यवेक्षक गरी 3500 प्रतिनिधि सहभागी हुने कांग्रेसले जनाएको छ। कांग्रेस महाधिवेशन फागुन 20 गतेदेखि 23 गतेसम्म काठमाडौँमा हुँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।